बाउको चप्पल लाएर आउने।
ल काकाको
अँ बाउको चप्पल लाएर आएको छ नि त यसले। आयो मरे।
छेउमा पुग्यो।
तिमीहरू यहीँ काट्ने?
परैदेखि काट्नुपर्छ सबैले।
अनि तँ चाहिँ कहाँ हिँड्न आँटेको?
यता तलदेखि हेरौँ, यहाँ घाँस कहाँ कहाँ काट्नु।
हेलो गाइज।
यिनीहरूले तलै मेरो तलै कहाँ छोडेर आएको छ।
आए साथीहरू माइतमा आएर पनि सुख छैन त यहाँ हेर्नु त यस्तो छ त हाम्रो त। टोलीहरू यहाँ पछाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्, कति हो कति। ल है साथीहरू यहाँ हेर्नुहोस् डोको। अरे भिडियो बनाएर तँलाई चाहिँ के को रिस उठ्यो अन्त?
कसरी हेरेको हौ हेर्न।
हेर्नु न कति रिसाएको, कस्तो खालको यहाँ ठुलो भलगरलाई यस्तो हेर्छ। साथीहरू भ्लग युट्युबर बनौँ भनेको भ्लग बनाउने वातावरण नै छैन अब यहाँ हेर्नु न। अब भोलि पर्सि ठुलो युट्युबर भएको दिन चाहिँ यसले थाहा पाउँछ यहाँ। आया यहाँ पो दुख्छ हौ हाँस्दा पनि।
तिमीहरूले चारो दिए म दिनौ के केहरू बनाउँदै दिनुभयो भने मैले
सपनामा
मैले त चारै दिएको छैन।
सपनामा होइन, त्यो माथि हिँडेको हिँडेकै गरेर नभए त बोल्ने पो छ त यो।
खुट्टा चाहिँ समातेर राख्नु।
त्यहाँ त्यहाँ भन्छ भन्छ, जहिले पनि पठाइदिनु। हाम्रो मासु हेर्नुहोस् नि, हाम्रो दसैँको भनेर।
दसैँ आयो भनेर गीत बजाएर लगा।
दसैँ आयो, खाउँला पिउँला, कहाँ पाउला, चोरी ल्याउँला,
बियर ल्याएको प्लास्टिक
ल्याएको।
म त छुट्टै बस्छु भनेर।
एक ठाउँमा छ त सुलुवा त। म पनि खिच्छु त त्यसो भए।
खिच्न
सिकाएको काम त गर्नु पर्यो।
साथीहरू यहाँ खोर्सानी बारीमा घाँस काट्दैछु। यो चाहिँ मरेछ फेरि, चाहिँ पुरै खोर्सानी बारी रहेछ। यहाँ चाहिँ पहिला कटेरो थियो वस्तु बाँध्ने, अहिले चाहिँ खोर्सानी बगान भएछ यहाँ। आमामामा, यता पनि यहाँ परसम्म हामी यहाँ दिदी बहिनी मिलेर घाँस काट्दै गरेको साथीहरू। भयो अब जाउँ। कोलाको बगान जम्मै जङ्गल जङ्गल हेर्नु न, सबै लिची, आँप, खै कटहर अनि नास्पाती के के चाहिँ छैन र यो ठाउँमा चाहिँ। लु है साथी हो, यसले त घाँस त कत्रो काटेको, एक निम्ठो पनि छैन त यहाँ, लाज छैन।
शुक्ला खनेर राख्नु, हाम्रो लगाइदिन्छु।
ल ल हेर्नु यहाँ मेरो साथीहरू कति धेरै छ। लगाइदिएको अब
यहाँ खनाएर।
यो साथीहरू हाम्रो गोरु चाहिँ अहिले यस्तो नयाँ ल्याएको रहेछ।
यसले किन मुख बिगार्छ? आया कस्तो खालको मान्छे। साथीहरू हाम्रो भैँसी चाहिँ अहिले यहाँ दुईवटा रहेछ भैँसी, अनि गोरु दुईवटा, भैँसी दुईवटा, अनि माथि गाईहरू पनि छ अरे। म त हेर्नु गएको छुइनँ यहाँ। अघि बिहान यहाँ घाँस काटेको। यस्तो जङ्गल जङ्गल जङ्गल, के के को बिरुवा घाँस के केले जम्मै घर वरिपरि उयो जङ्गलै भइसकेको छ। यो चाहिँ अदुवा रोपेको छ, अदुवा हाम्रो कटेरो बुढो भएर भत्केछ। अनि यो चाहिँ साथीहरू अम्लिसोको बोट हो। ए कागती पनि फलेछ साथीहरू यहाँ तल तल छेउमै गएर देखाउँछु ल। यहाँ साथीहरू कागती फलेको छ, तर सानो रुख रहेछ यहाँ चाहिँ। खै लु बाख्राको खोर छ हाम्रो। कोलाहरू त साथीहरू जहाँसुकै जहाँसुकै, त्यो कोला त कति हो कति, यो कोलाको घरी। अनि अब चाहिँ हामी फेरि खाजासाजा खाएर घाँसमा जानुपर्ने। यहाँ हाम्रो यहाँ चाहिँ पहिल्यैदेखि बस्ती चाहिँ यति पाल्छ कि घाँस चाहिँ कति काट्नुपर्छ पर्छ। साथीहरू यहाँ चाहिँ कफी है, यो चाहिँ कति फलेको छ। यस्तो हुन्छ साथीहरू कफीको रुख, देख्नुभएको छ कि छैन? यहाँ पनि छ कफी, यहाँतिर पनि छ। पुरै कफी बारी। साथीहरू यहाँ कोला कोला आयो, यहाँ हेर्नु त, कोला त बाहिरदेखि पो त फेरि। कोलाको भिडियो बनाएको। आयो
कोला।
बाउलाउँछ हाम्रो बाउले ढोका थुनेर राख्यो। आयो यो चाहिँ यहाँ चोर्नु आइपुगेछ कि। छिटो छिटो काट है साथी हो।
मेरो भुँडी चाहिँ सानो निकाल्न न
त्यो नसुनौँ होला हौ।
मेरो भुँडी चाहिँ सानो निकाल्दै
ला मुरी त
साथीहरू यहाँ धान बारी हेर्नुहोस्, यसपालको धान यता यहाँदेखि उँधो हेर्नुहोस् साथीहरू, धान
चित्र देखिरहेको
यत्रो ठुलो देखेको
लह लहाउँदो धान, यसपालको धान यस्तो छ है साथीहरू।
धानको नाम चाहिँ कुरो भन्न।
पुरा धान फल्ने सिजन, धान लह लहाउँदो हुने बेलामा यस्तो छ कुरो फुलेर साथीहरू।
अस्ति पर हाम्रो गाउँमा एउटा केटालाई रिसाउनु बेसरी मन पर्यो भने दिनभरि डर पनि लाग्यो भने तम्सिँदा जस्तो लाग्यो भरे त
तम्सी जान्छ त्यो नि।
गर है सोल्टिनी जसमा आउँदैछ भन्नु थाल्यो त्यहाँदेखि त
केमा आउँदैछ अरे?
होस् गर है सोल्टिनी जसमा आउँदैछु भन्नु दिनभरि मन पऱ्यो भन्यौँ भन्यौँ अनि त्यहाँबाट म त डर पो लाग्यो, म त
के अरे काहीँ होस गर है सोल्टिनी जोसमा आउँदैछु।
झार कोदोको रोप्नु थाल्यो। सोल्टिनी मन पऱ्यो भन्यौँ भन्यौँ भरे अनि त्यहाँ डर लाग्यो अनि त्यहाँबाट अब साँच्चै बिहे परेर बिताउँछ है भनेको होस् गर है सोल्टिनी जोसमा आउँदैछु भन्नु थाल्यो।
हेलो गाइजहरू, हामी घाँस काट्दैछौँ गाइज। यता
यता बहिनी चाहिँ
हाई गाइज,
हाम्रो रेणुका बहिनी चाहिँ एकदम धेरै बिजी बिजी हुनुहुन्छ, दुईतिर भ्याउनुहुन्छ एकैचोटि, फोन भित्तामा राखेर बोल्दै घाँस काट्दै हुनुहुन्छ।
हेलो गाइज, यता हामी गाइज झारेर घाँस काट्न आएको छौँ गाइज।
लु खाऊ दिदी खाऊ, आज रमाइलो धेर हुँदैछ घरमा।
आयो
ल
लु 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 रात पऱ्यो,
टेन्सन छ मेरो आफ्नो भारी नपुगेर।
कोइला के को पिर, कोइला के को पिर।
ल
भोलि त यो रमाइलो हुन्छ। बिहेमा सोल्टी रहिहाल्छ, मलाई
गत्र म खोलेर एकचोटि देखाइहालेँ।
अह दिदीलाई चाहिँ
सोल्टीमा खोज्ने भनेको बहिनीको सोल्टी छ भनेर मलाई एउटा खोज्दै नभनेको, अनि भोलि त म त खाली।
आच्छा
खाली है, सिङ्गल एक दिनको लागि।
खाली
खाली।
संसार
छिटो जाउँ न, पुग्यो अब भयो।
अलिक बिस्तारै खाता सुनिता।
तल भासिन्छ बिस्तारै बिस्तारै बिस्तारै।
आस्ते आस्ते, याक्तु याक्तु भनेको जस्तै।
अहिले गिल्ला नगर भन्नु होइन।
के भन्यो?
धेरै बिल्ला नउडाउनु कि भनेर लडेर पनि लुगा लुकलुकै छ।
साह्रै राम्रो
ल यहाँ छ एउटा चाहिँ फेरि थर्कमान गर्दै तलदेखि।
सङ्गीत सबै राम्रो छ। बाटा लै लै राम्रो मिलाएर
हौ लु है,
म त
छोड त बाबु, समाएकै थिएन के छोड्यो?
मार्तुङ्गीको अलि तलदेखि जानु।
भुँडी पड्किन्छ हौ भैँसीको। होइन कति काटेको आज साँच्ची, किन पो यति साह्रो जाँगर देखायो? हो
को हौ?
रेणुका हौ, घर जाउँ भन्दा हेर्न फेरि माथि गएर काट्नु थाल्यो भित्तामा फेरि।
किन
जम्मै जम्मै लु
अनि भोलि ठिक आउने भयो त जोइ।
लु मेरो भारी चाहिँ यहाँ छ है।
आउने
तिमीहरूलाई पर्खिँदा नि, नत्र त अब त घर पुगेर पनि मैले कति काम भ्याइसक्थेँ। म त ढले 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 ढले। हामीले झन् कति टाढोदेखि घाँस बोक्नुपर्छ।
पानी परेर भने होइन।
यो त सामान्य भयो त होइन रेणुका?
हो नि।
हो ठ्याक्कै।
हो गाईमा
मेनुकाले चाहिँ मनकै कुरा बुझ्छ हौ।
एकछिन है। फेरि ठेल
बाउको चप्पल लाएर आउने।
ल काकाको
अँ बाउको चप्पल लाएर आएको छ नि त यसले। आयो मरे।
दिएछ काली दिएकै रहेछ।
आयो मरे। छ्या खोर खोर खोर। यसलाई पनि अगाडि लगाएर खोर खोर। आयो मरे।